नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउने सहमति भए पनि संवैधानिक प्रक्रियामा भने अन्यल, संसद विघटन हुनुपर्ने जेनजीको पहिलो शर्त।
बिस्मिल्लाह। कता जाने भन्ने कन्फ्युजन।
काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समय घटाइएसँगै चहल पहल बढ्यो। बाहिरी जिल्लाहरूको जनजीवन पनि सामान्य बन्दै। आन्दोलन र निषेधाज्ञाले खाद्य वस्तुको आपूर्ति प्रणालीमा असर परे पनि अभाव नहुने सरकारको भनाई, मौजदात पर्याप्त रहेको जानकारी। जेनजेको आन्दोलनपछि नेपालबाट भारत प्रवेशमा कडाई, पूर्वी नाकाहरूमा एसएसबीद्वारा नेपालीलाई प्रवेशमा रोक। र इजरायलले 6 देशमा गरेको आक्रमणमा परी 200 जना भन्दा बढीको मृत्यु, 1000 जना भन्दा बढी घाइते। खबरको सिलसिला प्रारम्भ गरौं नयाँ सरकार गठनको तयारी सम्बन्धी प्रसंगबाट। अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउने सहमति जुटेको छ। कार्कीलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गर्न राष्ट्रपति रामचन्द्र पौडेल, जेनजी प्रतिनिधि, जेनजीसँग निकट देखिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलबीच समझदारी बनेको हो।
बिस्मिल्लाह। कता जाने भन्ने कन्फ्युजन। कता जाने भन्ने कन्फ्युजन।
राष्ट्रपतिको कार्यालय शीतल निवासमा बिहिबार राति 10:30 बजेदेखि झण्डै 4.5 घण्टा अर्थात् आज बिहान 3:30 बजेसम्म भएको वार्तामा प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश कार्कीलाई बनाउने सहमति भएको हो।
आयो दिदी, सबै आयो।
नेतृत्वमा सहमति जुटे पनि संसद विघटन गर्नुपर्ने जेनजी प्रतिनिधिहरूले राखेको मागको विषय भने टुङ्गो लाग्न बाँकी छ। सोही विषयमा सहमति जुटाउन राष्ट्रपति पौडेल, जेनजीका प्रतिनिधि, प्रधानमन्त्रीमा सहमति जुटाएकी कार्की र प्रधान सेनापति सिगदेलबीच आज पनि शीतल निवासमा छलफल भइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुखको रूपमा सिफारिस गरिनुलाई सकारात्मक भनेका छन्। आज विज्ञप्ति जारी गर्दै भट्टराईले पूर्व प्रधान न्यायाधीश कार्कीको छवि स्वच्छ र सक्षम भएकाले उनलाई अन्तरिम सरकार प्रमुखको रूपमा आफू र आफ्नो दलबाट पूर्ण समर्थन रहने बताएका हुन्। भट्टराईले कार्कीलाई वर्तमान संविधानको जगमा टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले यथाशीघ्र शपथ गराउन माग गरेका छन्। उपयुक्त संविधान सम्मत र लोकतान्त्रिक विधि के हुन सक्छ भनेर संविधानविद र जानकारहरूको सल्लाहमा निर्णय गर्न उपयुक्त हुने उनको भनाइ छ। भट्टराईले 2069मा खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष नियुक्त गरिएको नजिर र अहिलेको अवस्था फरक रहेको पनि प्रश्न पारेका छन्। अहिलेको आन्दोलन भन्दा पनि ठूलो बलिदानी पूर्ण आन्दोलनको बलमा संविधान सभाबाट बनेको नेपाली इतिहासको पहिलो संविधानकै जगमा टेकेर अघि बढ्नु जेनजीको दीर्घकालीन हितमा हुने समेत पूर्व प्रधानमन्त्री भट्टराईको भनाइ छ। दर्शकवृन्द, अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउने सहमति जुटेको छ। यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता पवन श्रेष्ठ यति बेला शीतल निवासमा जोडिनु भएको छ। अब लागौं शीतल निवासतर्फ।
दर्शकवृन्द, यतिखेर हामी राष्ट्रपति भवन निवासबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। जेनजी आन्दोलन पछाडि मुलुकको विकसित घटनाक्रमले अहिले मुलुक यतिखेर एउटा संवैधानिक सङ्कटबाट गुज्रिरहेको छ र देश यसो भन्नुपर्दा हामीले समग्रमा देश सकसबाट अहिले चलिरहेको छ। बिहानैबाट राष्ट्रपति भवन शीतल निवासमा यतिखेर अहिलेको यो अन्तरिम सरकारको प्रधानमन्त्री अथवा सरकार प्रमुख को हुने भनेर नेपाल मात्र नभई विश्वले यतिखेर नेपाललाई हेरिरहेको छ र पर्खिरहेको छ। 3 करोड नेपाली जनताले पनि अबको यो अन्तरिम सरकारको प्रधानमन्त्री, राष्ट्र प्रमुख, प्रधानमन्त्री सरकार प्रमुख को हुने भनेर प्रतीक्षा गरिरहेको छ यो शीतल निवास राष्ट्रपति भवन, जो आज बिहानै 9 बजेदेखि चाहिँ यहाँ वार्ता हुने भनिएको थियो, जो हिजो आज बिहान अबेरसम्म पनि हिजो रातभरि भएको वार्ताबाट चाहिँ नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सहमति प्राय सबै दलबाट, जेनजीबाट, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह लगायत सबैबाट सहमति जुटिसकेको छ। यद्यपि संविधान विघटनको जुन जेनजी आन्दोलनको मुख्य जुन एउटा बुँदा माग छ, त्यो मागलाई संविधान विघटनको के अरे संसद विघटनको मागलाई कसरी सम्बोधन गर्ने र संविधान बाहिर अथवा संविधानभित्रबाट चाहिँ यसको निकास कसरी खोज्ने भनेर राष्ट्रपति रामचन्द्र पौडेल हिजोदेखि दिनभर यसैमा छलफल केन्द्रित भयो। प्रधान सेनापति लगायत सबै पक्षसँग कानुनी परामर्शदेखि लिएर विभिन्न दलहरूसँगको परामर्श हिजो दिनभरि रातभरि पनि गर्दा पनि सुशीला कार्कीको नाममा सहमति जुटे पनि यद्यपि अन्य संवैधानिक प्रक्रियाहरू छन्, जटिलताहरू छन्, त्यसलाई कसरी पार गर्ने, कसरी त्यसबाट निकास निकाल्ने, त्यसमा कसरी समाधान खोज्ने भनेर राष्ट्रपति रामचन्द्र पौडेल आज बिहानैबाट पनि कानुनी परामर्शमा लाग्नु भएको छ। र केही समय अगाडि प्रधान सेनापतिज्यू राष्ट्रपति भवनमा प्रवेश गर्नुभएको थियो र अहिले केही समय आधी घन्टा पछाडि चाहिँ उहाँ फेरि अहिले बाहिरिनु भएको छ। यद्यपि 11 बजेबाट वार्ता पुनः गर्ने भनिएको थियो, तर छुट्टा छुट्टै प्रक्रियामा आफ्नो थप सल्लाह सुझाव लिनुपर्ने भएकाले चाहिँ अहिले पछिल्लो समय 2 बजेबाट पुनः वार्ता सुरु गर्ने भनिएको थियो, तर अहिलेसम्म वार्ता सुरु हुन सकेको छैन। सबैजना आफ्नो ठाउँबाट छलफल गर्दै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि कानुनी परामर्शमा रहिएको छ र आज यो राष्ट्रपति भवन शीतल निवासबाट मुलुकले जति यो अहिले जुन एउटा संवैधानिक सङ्कट सकस जुन बेहोरिरहेको छ, यतिखेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री हुने आम 3 करोड नेपाली जनताले गरेका छन् र आज यो दृश्यलाई कैद गर्नको लागि यतिखेर विभिन्न देश विदेशबाट पनि विभिन्न सञ्चार माध्यमहरूको पनि यहाँ देख्न सकिन्छ बाक्लो उपस्थिति भिड लागेको छ र यतिखेर सेनाका उच्च पदस्थ कर्मचारीहरू पनि शीतल निवास राष्ट्रिय शीतल निवासमा यतिखेर प्रवेश गरिरहेको दृश्य हामी देखिरहेका छौँ। र यतिखेर शीतल निवासमा 3 करोड नेपाली जनताको ध्यान उत्कृष्ट भएको छ कि देशले अब यो संवैधानिक जुन एउटा सङ्कट छ, देश जुन एउटा आज सकसमा छ, कसरी यसले छिटोभन्दा छिटो निकास पाउने र राष्ट्रपति रामचन्द्र पौडेलले आजै प्रधानमन्त्रीलाई शपथ खुवाउने कार्यक्रम पनि लगभग लगभग तयारी अवस्थामा रहेको छ र तर केही कानुनी जटिलता का कारणले गर्दा संसद विघटनका जुन जेनजीहरूको मुख्य आन्दोलनका विषय छन् त्यो विषयमा सहमति जुट्न नसकेको कारणले गर्दा यो प्रक्रियाहरू अलि ढिलाइ भएको छ र अहिले 2 बजेको लागि बोलाइएको बैठकमा विभिन्न सेनाका प्रमुखहरू लगायत अन्यहरू आउने क्रम अहिले पनि जारी छ र यतिखेर 2 बजेसम्म चाहिँ बैठक सुरु भइसकेको अवस्था छैन। यतिखेर हामी देखाइरहेका छौँ नेपालको आजको यो अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सबैले छिटोभन्दा छिटो यो देशलाई सकसबाट कसरी मुक्त गर्न सकिन्छ, संवैधानिक जुन सङ्कट छ यसबाट कसरी मुलुकले निकास पाउन सकिन्छ, यहाँनिर नेपाल मात्र नभई देश विदेश विभिन्न ठाउँबाट विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको पनि बाक्लो उपस्थिति भिड हामी देख्न सकिरहेका छौँ। नेपालका सबै सञ्चार माध्यमहरूले यतिखेर शीतल निवास राष्ट्रपति भवन अगाडि भेला भएका छन् र यतातिर बिहानैदेखि यो क्षेत्रको सुरक्षा अवस्था पनि एकदमै कडा पारिएको छ। नेपाली सेनाले उच्च सतर्कताको साथ यहाँ कडा सुरक्षा दिइरहेको छ। चेकजाँच निगरानीहरू छ। शीतल भवन अगाडिको एक कुनामा सञ्चार माध्यमलाई एक ठाउँमा बस्न दिएको अवस्था छ भने यहाँनिर अरू कसैको पनि प्रवेशहरू भएको छैन। हामी बिहानैदेखि शीतल निवास अगाडिबाट यहाँ भएका वार्ताका विभिन्न अपडेटहरू जानकारी गराइरहेका छौँ। यद्यपि फेरि पनि प्रत्यक्ष प्रसारण मार्फत हामीले जानकारी गराउँदा अहिले 2 बजेको समयमा पनि यहाँनिर वार्ता हुन सकेको छैन, ढिलाइ भइरहेको छ। यद्यपि उहाँहरू राष्ट्रपति रामचन्द्र पौडेलज्यू बिहानैदेखि विभिन्न कानुनी परामर्शमा जोडिनु भएको छ। उहाँ यो अहिलेको जुन संसद विघटनको जेनजीहरूको जुन मूल मुख्य एक नम्बर मुद्दा छ, यो सङ्गठन यो संसद विघटनलाई कसरी अगाडि बढाउने यसमा विभिन्न कानुनी कुराहरूसँग अड्किएको हुनाले यसमा राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ छलफलमा हुनुहुन्छ। यद्यपि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा राष्ट्रिय सहमति नै प्राय सबै दल माओवादी, कङ्ग्रेस, एमाले लगायत सबै दलबाट चाहिँ एक किसिमको सहमति भइसकेको छ र आज यो समयमा अलिकति वार्ता टुङ्गिने हो भने सम्भवतः नेपालले आजै अन्तरिम सरकारको प्रमुख अथवा प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जो नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा इतिहास रच्नुहुन्छ, उहाँ पहिला पनि पूर्व प्रधान न्यायाधीश महिलाको रूपमा इतिहास रचिसकेको महिला हुनुहुन्छ र मुलुकले यो पटक फेरि अन्तरिम सरकारको महिला पहिलो प्रधानमन्त्री पाउने व्यग्र प्रतीक्षा नेपाली जनताको केही समय वार्ता पछाडि यो आज पाउनेछ, टुङ्गो लागेछ। हामीले देखाइरहेका छौँ बिहानैदेखि राष्ट्रपति भवन शीतल निवास अगाडिबाट एभिन्यू टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा हामी जोडिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई राष्ट्रपति भवन शीतल निवास अगाडिको जुन नेपाली सेनाले आफ्नो कमान्डमा यो सम्पूर्ण पछिल्लो सुरक्षा व्यवस्थाहरू हातमा लिइसके पछाडि चाहिँ सुरक्षा व्यवस्था यो क्षेत्रको एकदम कडाइ गरेका छन्। सेनाका उच्च पदस्थ कर्मचारीहरूको निस्किने क्रमहरू अहिले पनि जारी रहेको छ। हामी देखाइरहेछौँ अहिले राष्ट्रपति भवन शीतल निवासबाट नेपाली सेनाका उच्च पदस्थ कर्मचारीहरूको बाहिरिने र भित्रिने क्रम चाहिँ अहिले चलिरहेको छ। मुलुकको व्यग्र प्रतीक्षाको रूपमा रहेको यो अन्तरिम सरकारको जुन मुलुक यतिखेर एउटा सङ्कटबाट गुज्रिरहेको छ, मुलुक एउटा सकसमा छ, एकदम संवैधानिक सङ्कटबाट मुलुकलाई कसरी निकास दिने भनेर राष्ट्रपति रामचन्द्र पौडेल हिजोदेखि नै विभिन्न दलहरूसँगको सहमतिमा जुट्नु भएको छ र सहमति एक किसिमको जुटाइसकेको अवस्था। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ अबको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनको लागि चाहिँ प्राय दलदेखि सबैसँग चाहिँ सहमति जुटाइसकेको छ। यद्यपि संसद विघटनको जुन मुख्य जेनजी आन्दोलनको जुन एउटा मुख्य बुँदा छ, त्यो बुँदामा चाहिँ केही कानुनी प्रक्रियाहरू अड्किएको छ र त्यसकारण त्यसलाई कसरी फुकाउन सकिन्छ भनेर बिहानैदेखि राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ त्यो कानुनी अडचनलाई फुकाउनको लागि विभिन्न कानुनविदहरूसँग, विभिन्न कानुनका ज्ञाताहरूसँग चाहिँ बिहानैदेखि त्यस छलफलमा जुट्नु भएको छ र अहिले 2 बजेबाट चाहिँ यो वार्ता फेरि सुरु गर्ने भनिएको थियो, तर अहिले पनि सबैजना आफ्नो ठाउँमा आफ्नो सरसल्लाह को लागि अझै प्रयासरत भएको हुनाले निर्धारित समय 2 बजेभन्दा अलि बैठक ढिला हुने हामीले जानकारी पाएका छौँ। र राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ जेनजी अगुवा हामी नेपालका अध्यक्ष सुदन गुरुङसँग पनि यो विषयमा छलफल गरिरहेको भनेर हामीले जानकारी पाएका छौँ र हामी देखाइरहेका छौँ राष्ट्रपति भवन शीतल निवास अगाडिको यो दृश्य, जुन सडकहरूमा अहिले व्यापक नेपाली सेनाका सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। यस क्षेत्रमा सुरक्षा व्यवस्थालाई एकदम कडा पारिएको छ र त्यसकारणले गर्दा हामी आशा गरौँ आज देशले अन्तरिम सरकारको प्रमुख प्रधानमन्त्री यो देशले छिट्टै पाउनेछ, यो देशले चाँडै नै संवैधानिक सङ्कट निकास पाउनेछ भनेर हामी आशा गर्न सक्छौँ। नेपाली जनताले जुन एउटा आशा गरिरहेका छन् त्यसलाई चाहिँ आज पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जो नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा आउने हुनुहुन्छ र चाँडै उहाँले आज शपथ ग्रहण गर्नुहुन्छ भनेर हामी आशा गर्न सक्छौँ। हामी आशा।
दर्शकवृन्द, राष्ट्रपति भवनमा अन्तरिम सरकार गठनमा देखिएको गाँठो फुकाउन वार्ता सुरु प्रक्रिया के कसरी भइरहेको छ भन्ने विषयमा हामीलाई शीतल निवासबाट खबरदाता पवन श्रेष्ठले स्थलगत जानकारी दिँदै हुनुहुन्थ्यो। आज देशले नयाँ प्रधानमन्त्री पाउने नपाउने अबको केही समयपछि निश्चित हुनेछ। यो सबै आम नागरिकको, आम जनताको चासोको विषय बनेको छ। हामी फेरि पनि यो विषयमा तपाईहरूलाई जानकारी दिइरहनेछौँ। अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रपति रामचन्द्र पौडेलसँग सम्पर्कमा रहेको जनाएको छ। आयोगले आज एक विज्ञप्ति प्रकाशित गर्दै मानव अधिकार, लोकतान्त्रिक मूल्य मान्यता र कानुनी शासनको अवधारणाको जगमा निकास निकाल्न उचित हुने धारणा राष्ट्रपति समक्ष राखिएको जनाएको हो। राष्ट्रपतिबाट मानव अधिकार, लोकतन्त्र, शान्ति स्थापना र कानुनी शासनको रक्षार्थ आवश्यक कार्य हुने आयोगको विश्वास छ। वर्तमान परिस्थितिका विषयमा अरू सरकारवाला पक्षसँग समेत आयोग निरन्तर सम्पर्कमा रहेको जनाइएको छ।
नागरिकको जनधनको सुरक्षाको लागि भन्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञा तथा कर्फ्यू निरन्तरता दिएको छ। नेपाली सेनाले विज्ञप्ति मार्फत निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई निरन्तरता दिनुपर्ने आवश्यकता देखिएको उल्लेख गर्दै काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला सुरक्षा समितिहरूबाट सो व्यवस्था गरिएको जनाएको छ। सेनाले बिहान र बेलुका खुला गर्दै दिउँसो निषेधाज्ञा र राति कर्फ्यू आदेश जारी गरेको हो। निषेधाज्ञा तथा कर्फ्यूको दौरान समेत अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालन गर्न अनुमति दिएको छ। त्यस्तै विभिन्न सरकारी कार्यालय, राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारी, ब्याङ्क तथा वित्तीय संस्था लगायतका सार्वजनिक संस्थानहरूमा कार्यरत कर्मचारीहरूले आफ्नो सकल परिचय पत्र देखाई कार्यालयसम्म आवत जावत गर्न सक्ने व्यवस्था गरेको छ। यस्तै आन्तरिक र अन्तर्राष्ट्रिय उडानको यात्रुहरूले आफ्नो उडानको टिकट देखाई विमानस्थलसम्म आवत जावत गर्न सक्नेछन् भने आवश्यक सहजताको लागि नजिकमा रहेका सुरक्षाकर्मीहरूसँग समन्वय गर्न सेनाले सबैमा अनुरोध गरेको छ। काठमाडौँ उपत्यका बाहिरको हकमा सम्बन्धित जिल्लाको सुरक्षा परिस्थिति अनुरूप जिल्ला सुरक्षा समितिबाट निर्णय र समन्वय गरिए बमोजिम हुने उल्लेख छ। दुई दिने जेनजी आन्दोलनपछि अस्तव्यस्त बनेको काठमाडौँ उपत्यकाको जनजीवन बिस्तारै सामान्यतर्फ फर्कन थालेको छ। नेपाली सेनाले निषेधाज्ञा हटाएको समयमा काठमाडौँ उपत्यकाका सडकमा सर्वसाधारणको चहल पहल अघिल्ला दिनहरूको तुलनामा उल्लेख्य रूपमा देखिन थालेका छन्। निषेधाज्ञा हटेको समयमा उपत्यकाका सडकहरूमा सवारी साधनहरूको चाप बढ्नुको साथै अधिकांश पसलहरू खुल्न थालेका छन्। तर लामो तथा छोटो दूरीका सार्वजनिक यातायातका साधन भने चल्न नचल्दा सास्ती खेप्नु परेको सर्वसाधारणको गुनासो छ।
के गर्ने समस्या त भइरहेछ। भविष्यमा त अब अलि राम्रो बनाइदिँदै हुन्थ्यो होइन, यस्तो देशमा यस्तो बन्द आन्दोलन नगरे त हुन्थ्यो जस्तो लाग्छ होइन।
सर्वसाधारण र व्यवसायीहरूले अहिलेको अवस्थालाई सम्बन्धित सबै पक्षले मिलेर चाँडोभन्दा चाँडो निकास दिनुपर्ने बताएका छन्। समस्या समाधानमा ढिलाइ भए जीवनयापनमै समस्या पर्ने उनीहरूको चिन्ता छ।
असर चाहिँ परेको हो, परेकै छ होइन। असर पऱ्यो भन्दैमा अब यो उता भविष्य अलिक नै हेर्नु पऱ्यो नि। अहिले त गाह्रै छ, तर राम्रो पछिको लागि राम्रो हुन्छ भने अहिले अलिकति दुःख भयो भने केही फरक पर्दैन।
नेपाली सेनाले अत्यावश्यक कामको लागि छुट्याइएको समय, दैनिक उपभोग्य लगायत आवश्यक सामग्री किनमेल एवं धार्मिक सांस्कृतिक परम्परा अवलम्बनको लागि हिँडुल गर्न, कर्मचारीहरू कार्यस्थलसम्म जान र फर्कन एवं जरुरी पर्नेलाई मात्र रहेको जनाएको छ। सो समयमा पनि जुलुस, धरना र प्रदर्शनलाई भने निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले शनिबार बिहानसम्मको लागि निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेको छ। आज बिहान प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले सूचना जारी गर्दै बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म निषेधाज्ञा र साँझ 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरेको हो। अत्यावश्यक आवत जावतको लागि आज साँझ 5 बजेदेखि 7 बजेसम्मको समय तोकिएको छ। जेनजी समूहको आन्दोलनपछि लगाइएको कर्फ्यू बीच डडेलधुरामा आज 4 घण्टा निषेधाज्ञा जारी गरिएको छ। बिहिबार बिहान 10 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म लागू हुने गरी कर्फ्यू आदेश जारी भएकोमा अत्यावश्यक गतिविधि सहज बनाउन आज बिहान 6 बजेदेखि 10 बजेसम्म निषेधाज्ञा खुकुलो पारिएको थियो। उता रामेछापमा पनि आज बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार लागू भएको निषेधाज्ञा अनुसार जिल्लाभर प्रदर्शन, जुलुस, हुलदङ्गा, घेराउ वा 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर विरोधका कार्यक्रम गर्न रोक लगाइएको छ। सुनसरीको धरान उपमहानगरपालिका 10 पुतली लाइन स्थित भाटभटेनी सुपर मार्केटमा भएको भीषण आगलागी पछिको खोजी अभियानमा एकजनाको जलेर खरानी भएको अवस्थामा शव फेला परेको छ।
आगो पूर्ण रूपमा नियन्त्रणमा आएपछि जनप्रतिनिधि र सुरक्षाकर्मीको टोलीले खोजी गर्दा दोस्रो तलामा शव भेटिएको हो। प्रहरी टोलीले उक्त अवशेष सङ्कलन गरी पोस्टमार्टमको लागि अस्पताल पठाएको छ। आगो नियन्त्रणको लागि दमकलले अझै प्रयास गरिरहेको छ। मंगलबार रातिको तोडफोड र लुटपाटको क्रममा कम्तीमा 3 जना व्यक्तिहरू भाटभटेनीभित्र फसेका थिए भन्ने आशंका गरिएको छ। उनीहरूको आफन्तजनहरूले विभिन्न निकायमा अनौपचारिक रूपमा जानकारी गराउँदै आएका छन्। जेनजी आन्दोलनको फाइदा उठाउँदै अराजक तत्त्वले आगजनी गरेको जनप्रतिनिधिहरूको बुझाइ छ। व्यक्तिका सम्पत्तिमाथि आगो लगाउने, तोडफोड गर्ने काम जेनजीको आन्दोलन छेड्ने युवाहरूको नभई घुसपैठ भएको आकलन प्रशासनले पनि गरेको छ। आगलागी भएको 3 दिनपछि मात्र बिहिबार साँझ आगो पूर्ण रूपमा नियन्त्रणमा आएको थियो। तर आज बिहान निरीक्षणको क्रममा चौथो तलाबाट पुनः धुवाँ देखिएपछि दमकल परिचालन गरिएको छ। छिमेकी मुलुक भारतसँग जोडिएको पूर्वी सीमा नाका काकरभिट्टा, भद्रपुर लगायतका नाकाबाट भारत प्रवेशमा रोक लगाइएको छ। नेपालमा जेनजीको आन्दोलनपछि भारतीय सीमा सुरक्षा बल एसएसबीले भारतसँग जोडिएको झापाका सीमा नाकामा कडाई गर्नुको साथै नेपालीलाई समेत भारत प्रवेशमा रोक लगाएको हो।
दर्शकबिन, यति बेला म यो झापाको भद्रपुरमा रहेको यो भद्रपुर सीमा क्षेत्रमा रहेको छु, सीमा नाकामा रहेको छु र अहिले चाहिँ हिजोदेखि खास गरी जेएनजीको आन्दोलन देशव्यापी रूपमा चर्किएपछि र विभिन्न क्षेत्रमा आगजनी, तोडफोड र जुन किसिमको हत्याका घटनाहरू घटेसँगै अहिले चाहिँ सीमा क्षेत्र जसकै खास गरी भारतसँग खुल्ला सीमा जोडिएका क्षेत्रहरूमा अहिले आवत जावत पूर्ण रूपमा बन्द गरिएको छ। यसरी यो सीमा नाका तपाईहरुले देख्न सक्नुहुन्छ। झापा चाहिँ 144.2 किलोमिटर भारतसँग खुल्ला सीमा छ। खुल्ला सीमा भएकै कारणले गर्दा अहिले भारतसँग सीमा जोडिएको काँकरभिट्टा नाका र भद्रपुर नाका सहित अन्य खास गरी अब झापा गाउँपालिकामा रहेको छ र अन्य मुख्य सहित सहायक नाकाहरू अहिले पूर्ण रूपमा आवत जावत बन्द गरिएको छ। नेपालीहरूलाई भारत प्रवेशमा निषेध गरिएको छ भने काम विशेषले नेपालमा रहेका भारतीयहरूलाई भारत फर्किन भने कार्ड परिचय कार्डका आधारमा दिइराखिएको सुरक्षाकर्मीले बताएका छन् भने भारततर्फ पनि काम विशेषले गएका नेपालीहरूलाई नेपालतर्फ आउन भने कार्ड हेरेर उनीहरूको परिचय खोल्ने कागजात हेरेर दिइरहेको अवस्था छ। र अन्य काम कारबाहीका लागि खास गरी दैनिक घरायसी सामग्रीका लागि सयौंको सङ्ख्यामा भारतीय बजारहरूमा नेपालीहरू जाने गर्दथे सामान्य अवस्थामा, त्यो भने अहिले पूर्ण रूपमा बन्द गरिएको छ भने भारतबाट पनि नेपालीहरू रोजगारीका लागि अथवा विभिन्न काम कारबाहीका लागि आउने गरेका थिए, अहिले त्यो घटनाक्रम पनि अहिले रोकिएको छ र सीमा नाका चाहिँ अहिले एकदमै कडाई बनिएको छ र सीमा नाकामा चाहिँ अहिले तपाईँको देख्न सक्नुहुन्छ सुनसान अवस्था छ। र काँकरभिट्टा नाकाकै हकमा कुरा गर्ने भने पनि काँकरभिट्टा नाका पनि अहिले सुनसान अवस्था छ। जेएनजीको आन्दोलन नेपालमा चर्किएसँगै सुरक्षाको कारण देखाउँदै भारतीय प्रहरी अधिकारीहरूले चाहिँ यो नेपालसँग सीमा जोडिएका नाकाहरूमा आवत जावत पूर्ण रूपमा बन्द गरिएको बताइएको छ। तर अब कहिलेसम्म यो नाकाहरू खोलिने हो र कहिलेसम्म बन्द गरिने हो भन्ने कुरा नेपालतर्फ सुरक्षाकर्मीहरूलाई जानकारी दिएको छैन। र यो चाहिँ नेपालमा चाहिँ सरकार नबनुन्जेलसम्म अथवा अर्को एक कुनै एक निर्णय नहुन्जेलसम्मका लागि अहिले चाहिँ यो नाकाहरू खुल्ने अवस्था देखिँदैन। तर यसरी नेपालमा जेएनजीको आन्दोलन चर्किएर नेपालमा चाहिँ यसरी प्रहरी अधिकारीहरू सीमा क्षेत्रमा रहेको यहाँको भद्रपुरमा रहेको एउटा प्रहरीको बिटमा समेत आगजनी र तोडफोड भएको छ। सुरक्षाकर्मीलाई अहिले बस्नका लागि उनीहरू बस्नका लागि भवनहरू पनि अपुग भएको अवस्था छ। भएका भवनहरूमा पनि आगजनी, तोडफोड र त्यसरी भएपछि अहिले प्रहरीका लागि स्रोत साधन त एकातिर अभाव छ नै, प्रहरीका अधिकांश स्रोत साधनहरू जलाइएका छन्। खास गरी दुर्घटना भएर प्रहरी अधिकारीहरूलाई नागरिकहरू कसैले बोलाएको खण्डमा, खबर गरेको खण्डमा पनि प्रहरी तत्काल पुग्ने अवस्था झापा जिल्लाको हकमा भने देखिँदैन। यसरी सीमा नाकाहरू जुन भारतसँग खुल्ला सीमा जोडिएका नाकाहरू बन्द गरिएको छ, यसले सुरक्षाको हदमा पछिल्लो समय केही राहत त देला, तर यी नाकाहरू चाडबाडको मिति नजिकिँदै जाँदा भारतबाट दैनिक जसो भित्रिने लत्ता कपडा, खाद्यान्न लगायतका सरसामानहरू आयात गरिने, निर्यात गरिने वस्तुहरू पनि, कृषिजन्य वस्तुहरू, चिया, अलैँची, अदुवा, अम्लिसो लगायतका वस्तुहरू पनि निर्यातमा समस्या भएको छ। तसर्थ चाँडोभन्दा चाँडो यसलाई निकास दिनुपर्ने नितान्त आवश्यक भइसकेको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
नेपाल उद्योग वाणिज्य महासंघले देशभर जारी आन्दोलन र प्रदर्शनको क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै शान्ति, सुरक्षा र निर्बाध व्यवसाय सञ्चालनको लागि सरकारसँग आग्रह गरेको छ। महासंघले सुशासन, भ्रष्टाचार नियन्त्रण, वाक स्वतन्त्रता, मर्यादित रोजगारी, स्वरोजगारी र राजस्वको सदुपयोग जस्ता विषयमा युवा पुस्ताको चासोलाई सकारात्मक रूपमा लिएको जनाएको छ। यी मागहरूको विवेकपूर्ण समाधान भई देश समृद्धिको दिशामा अघि बढ्ने अपेक्षा महासंघले गरेको छ। साथै देशको समृद्धिको लागि सुशासन कायम गर्न र अनिश्चितता अन्त्य गर्न सरकारसँग समन्वय र सहकार्य गर्न महासंघ तयार रहेको जनाएको छ। पछिल्लो समय आन्दोलनको क्रममा उद्यमी व्यवसायीका उद्योग प्रतिष्ठान, कार्यालय र निवासमा तोडफोड र आगजनीका घटना भएका छन्। यस्ता घटनाको महासंघले कडा शब्दमा भर्त्सना गरेको छ। प्रारम्भिक अनुमान अनुसार देशभरका उद्योग व्यवसायमा अरबौं रुपैयाँको क्षति भएको छ, जसले राजस्व र कुल गार्हस्थ उत्पादनमा गम्भीर असर पार्ने देखिएको छ। महासंघले क्षतिको विस्तृत विवरण सङ्कलन गरिरहेको जनाएको छ। निजी क्षेत्रले नेपाली अर्थतन्त्रमा 81, राजस्वमा 80 र रोजगारीमा 86% योगदान पुर्याउने भएकाले उद्यम व्यवसायको निर्बाध सञ्चालनको लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्न महासंघले जोरदार माग गरेको छ। निषेधाज्ञा र कर्फ्यूको समयमा पनि अत्यावश्यक सेवा, औषधि, खाद्यान्न, दुध, पानी, तरकारी, पेट्रोलियम पदार्थ जस्ता वस्तुको सहज आपूर्ति र आवत जावत सुनिश्चित गर्न सम्बन्धित निकायसँग आग्रह गरिएको छ। महासंघले केन्द्र, प्रदेश र जिल्ला तहका सुरक्षा समितिमा आफ्ना र उद्योग वाणिज्य संघका प्रतिनिधिको सहभागिता सुनिश्चित गर्न पनि माग गरेको छ। साथै गुणस्तरीय सामानको नियमित आपूर्ति कायम राख्न र बजारमा अभाव हुन नदिन देशभरका उद्यमी व्यवसायीलाई अनुरोध गरेको छ। महासंघले अत्यावश्यक सामग्रीको आयात निर्यात सहज बनाउन, भन्सार नाकामा सुरक्षा प्रदान गरी सञ्चालनको वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। जेनजी आन्दोलनका क्रममा जलेका प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याउन सफाई कार्य सुरु गरिएको छ। स्थानीय युवा र प्रहरी मिलेर जलेका प्रहरी कार्यालयहरूमा सरसफाई कार्य सुरु गरिएको हो। जेनजी आन्दोलनको क्रममा प्रहरी कार्यालयमा आक्रमण हुँदा अधिकांश भौतिक संरचना जलेर नष्ट भएका छन् भने प्रहरीहरू समेत विस्थापित हुन पुगेका थिए। अवस्था सामान्यतर्फ उन्मुख हुँदै गर्दा प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याउने प्रयास सुरु भएको हो। त्यस्तै उपत्यकाभित्रका प्रहरी वृत्तबाट काम भइरहेको छ। काठमाडौँ उपत्यकामा रहेका 17वटा वृत्तमध्ये आन्दोलनका क्रममा प्राय सबै कार्यालयमा आगजनी र तोडफोड भएको थियो। केही चौकीमा प्रहरी फर्किँदा स्थानीयहरूले स्वागत समेत गरेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले आगामी आइतबारदेखि सेवा नियमित गर्ने भएको छ। आज एक सूचना जारी गर्दै राहदानी सम्बन्धी सेवाहरू र राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा बाहेक अन्य सबै सेवाहरू सुचारू हुने जनाएको हो। सहायक प्रमुख जिल्ला अधिकारी उमेश कुमार दाहालले जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने शान्ति सुरक्षा, विपद व्यवस्थापन र मुद्दा सम्बन्धी सेवाहरू सहितका अन्य सेवाहरू आइतबारदेखि नियमित रूपमा सञ्चालन हुने जानकारी दिए। दाहालले राहदानी सम्बन्धी सम्पूर्ण सेवाहरू तथा राष्ट्रिय परिचय पत्र सम्बन्धी सम्पूर्ण सेवाहरू अनिश्चितकालको लागि बन्द रहने जनाएका हुन्। मंगलबार जेनजीको प्रदर्शनको क्रममा विभिन्न कार्यालयहरू एवं नेताको घरमा आगजनी गर्ने क्रममा जिल्ला प्रशासन कार्यालयमा समेत तोडफोड एवं आगजनी भएपछि सेवा अवरुद्ध भएको थियो। पर्साको वीरगञ्ज महानगरपालिकाले लाखौंको लागतमा गरेको सौन्दर्यकरण अन्तर्गत गण्डक चोकमा राखिएको संरचनामा आज बिहान तोडफोड भएको छ। सौन्दर्यकरणको काम हालै सम्पन्न गरी सार्वजनिक गरिएका संरचनामा जेनजी समूहले तोडफोड गरेको स्थानीयले बताएका छन्। घटनापछि स्थानीय बासिन्दाले असन्तुष्टि जनाउँदै महानगर र प्रशासनलाई तोडफोडमा संलग्नलाई कारवाही गर्न माग गरेका छन्। तोडफोडमा संलग्नको पहिचान गरी अनुसन्धान अघि बढाइएको प्रशासनले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी आन्दोलनमा परी अहिलेसम्म अस्पतालमा 34 जनाको मृत्यु र 1000 भन्दा बढी घाइतेहरूको उपचार भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार देशभरका 41 अस्पतालमा 34 जनाको मृत्यु र 1368 जनाको उपचार भइरहेको हो। मन्त्रालयले जेनजी आन्दोलनको क्रममा मृत्यु र घाइते भएकाको विवरण विभिन्न अस्पतालमा सम्पर्क गरी सार्वजनिक गरेको जनाएको छ। अहिलेसम्म निजामती कर्मचारी अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा 2, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1, वयोधा अस्पतालमा 2, फ्रन्टलाइन अस्पतालमा 3, बीएनसी अस्पताल बिर्तामोडमा 1, बिर्ता सिटी अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 र भेरी अस्पतालमा 5 जना गरी 34 जनाको निधन भएको जनाएको छ। त्यसैगरी अहिले 321 जना घाइतेको उपचार भइरहेको छ। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाका अनुसार अहिले पनि निजामती कर्मचारी अस्पतालमा 48, ट्रमा सेन्टरमा 58, त्रिवी शिक्षण अस्पतालमा 25, काठमाडौँ मेडिकल कलेजमा 35 र वीरेन्द्र सैनिक अस्पतालमा 26 जनाको उपचार भइरहेको छ। मन्त्रालयका अनुसार 949 जना उपचार पश्चात घर फर्किसकेका छन्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। बिहिबार बेलुका काठमाडौँको महाराजगञ्जमा दीप प्रज्वलन गरिएको हो। जेनजी आन्दोलनको क्रममा सरकारको बर्बर दमनबाट कैयौं युवाहरूले ज्यान गुमाएका छन्। भदौ 23 गते नयाँ बानेश्वरमा भएको आन्दोलनमा प्रहरीले चलाएको गोली लागेर 17 जना र इटहरीमा 2 जनाको गरी एकै दिन 19 जनाको मृत्यु भएको थियो। हालसम्म आन्दोलनको क्रममा 34 जनाको मृत्यु भइसकेको छ। भदौ 23 गते व्यापक दमन भएको विरोधमा 24 गते देशभर आन्दोलन उग्र बनेको थियो। त्यस क्रममा संसद भवन, सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत विभिन्न सरकारी तथा निजी सम्पत्तिमा आगजनी र तोडफोड भएको थियो। जेनजीको नाममा भएको प्रदर्शनको क्रममा देशभरका विभिन्न कारागार र प्रहरी कार्यालयबाट भागेका झण्डै 15,000 कैदीबन्दी र थुनुवा मध्ये बिहिबार रातिसम्म 1567 जना पक्राउ परेका छन्। नियन्त्रणमा लिएकाहरूलाई सम्बन्धित कारागार र थुनुवा कक्षमा राखिएको छ। यसरी नियन्त्रणमा लिएकामा कैदीबन्दी 1509 जना र थुनुवा 58 जना रहेका छन्। फरार रहेका 12,533 जना कैदीबन्दी र 795 जना थुनुवाको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयले फरार भएकालाई सम्बन्धित कारागार र प्रहरी कार्यालयहरूमा सम्पर्कमा आउन सार्वजनिक अनुरोध गरिसकेको छ। उनीहरू सबै आगजनी र तोडफोड गरी फरार भएका थिए। जेनजी समूहको नाममा मंगलबार भएको प्रदर्शनमा आगजनी र लुटपाट हुँदा काठमाडौँ उपत्यकामा रहेका मुख्य सरकारी भवनमा ठूलो क्षति पुगेको छ। आगजनीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका मुख्य भवन जलेर नष्ट भएका हुन्। राष्ट्रपतिको कार्यालय र प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र रहेका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र विभिन्न मन्त्रालय सहितका सरकारी भवनमा ठूलो क्षति पुगेको हो। महाराजगञ्ज स्थित राष्ट्रपतिको कार्यालय, बालुवाटार स्थित प्रधानमन्त्री निवास, टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, ललितपुरको भैँसेपाटी स्थित मन्त्री तथा प्रदेश प्रमुखहरूको आवास, नयाँ बानेश्वर स्थित संघीय संसद भवन, रामशाह पथ स्थित सर्वोच्च अदालत आगजनीबाट ध्वस्त भएका छन्। त्यसैगरी रामशाह पथमै रहेका महान्यायाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालय र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत, सहरी विकास तथा भवन विभागको कार्यालय, सडक विभागको कार्यालय आगजनीपछि काम गर्न नसक्ने अवस्थामा पुगेका छन्। भूकम्पले क्षतिग्रस्त बबरमहल दरबार पुनर्निर्माण भएको 2 वर्षमै आगजनीले खरानी बनेको हो। जेन्जीको आन्दोलनले 3 दिनसम्म अस्तव्यस्त रहेको बीपी मदन भण्डारी र पुष्पलाल मध्ये पहाडी लोकमार्ग समेत रहेको सिन्धुलीको जनजीवन सामान्य बन्दै गएको छ। तर देशमा हुने राजनैतिक परिवर्तन लगायतका विभिन्न आन्दोलनको क्रममा हुने पटक पटकको बन्द र हडतालले भने व्यापार व्यवसायमा प्रत्यक्ष असर पुगेको स्थानीय व्यापारी र व्यवसायीहरूले बताएका छन्।
र सबै शान्तिपूर्ण भइदिनु पर्यो। यातायात बन्द छ, सबै यातायातका साधनहरू चलिदिनु पर्यो, तिनीहरू पनि सुरक्षित रहनु पर्यो। व्यापारीहरूलाई पनि सबै यातायातका साधन चलिदिए सबैलाई व्यापार राम्रो हुने हो।
जेन्जीको आन्दोलन पछिको विकसित राजनैतिक घटनाक्रमबाट नयाँ सरकारको गठनपछि देशमा भ्रष्टाचारको अन्त्य, सुशासन र विकासको चाहनालाई मुखरित बनाएको युवाहरूको भनाइ छ।
सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार निर्मूल हुनु पर्यो, विकास द्रुत गतिमा हुनु पर्यो र हिजो ध्वस्त भएको आन्दोलनको नाममा ध्वस्त भएको संरचनाहरू चाँडोभन्दा चाँडो पुनर्निर्माण हुनु पर्यो र हुन गइरहेको निर्वाचनमा नयाँ पुस्ताहरूको प्रवेश भई देश हाँक्नु पर्यो।
जेन्जी आन्दोलनको क्रममा बीपी मदन भण्डारी र पुष्पलाल मध्ये पहाडी लोकमार्गमा लामो तथा छोटो दूरीका यातायात सञ्चालन हुन नसक्दा दशैं अगाडिको आवत जावतमा सहजता हुन सकेको छैन। स्थानीय सुरक्षा निकायले जनजीवनलाई सहज बनाउने उद्देश्यले कर्फ्यू र निषेधाज्ञाको बीचमा पनि सर्वसाधारणलाई बजारमा किनमेल र अत्यावश्यकीय काममा आवत जावतमा सहजीकरण गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान नियमित रूपमा सञ्चालन भएको छ। विमानस्थलको हालको उडान तालिका भन्दा उडान थप्न सक्ने अवस्था नरहेको र विगतकै क्षमतामा हवाई उडान नियमित गरिने विमानस्थलले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी रहेकाले हवाई यात्रुलाई परिचय खुल्ने कागजातको आधारमा आवत जावतमा सहजीकरण गरिएको छ। नेपाल पर्यटन बोर्डले सटल बसको व्यवस्था गरी विदेशी पर्यटकलाई गन्तव्यमा पुर्याइने जनाइएको छ। यता वायु सेवा कम्पनीले पनि आफ्ना यात्रुलाई विभिन्न व्यवस्था गरेर गन्तव्य लगिरहेको विमानस्थलले जनाएको छ। जेन्जी पुस्ताको कारण विषम परिस्थिति उत्पन्न भएपछि यही भदौ 24 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको थियो। विमानस्थलले हवाई उडानको लागि विमानस्थल आवागमन गर्ने यात्रुले आआफ्नो वायु सेवा कम्पनीसँग सम्पर्क गरी उडान समयको जानकारी लिएर विमानस्थल आउन अनुरोध गरेको छ। साथै यसरी आवतजावत गर्दा आधिकारिक हवाई टिकट र परिचय खुल्ने कागजात साथमा लिई आउन समेत भनिएको छ। म्याग्दीको बेनी नगरपालिका 4 सिंगा तातोपानीमा रहेको लेते खोलामा बिहिबार आएको बाढीले एक रेस्टुरेन्ट पुरिएको छ। दुईवटा घर, सामुदायिक भवन र मन्दिरमा बाढी पसेर क्षति भएको हो। प्रेम श्रेष्ठले सञ्चालन गरेको श्रेष्ठ होटल बाढीले पूर्ण रूपमा पुरिएको छ। घरका मानिसहरूले बाढी आउन थालेपछि भागेर ज्यान जोगाएका छन्।
प्रेम श्रेष्ठको सबै कटेजहरू बगायो र हाम्रो यहाँ करुणा होटलको यो बेनीको चाहिँ होटल छ र यो सहकारीमा भने पुरै चाहिँ यो बाढी चाहिँ पसेको अवस्था छ। त्यहाँको कुर्सीहरू पनि धेरै चाहिँ पुरिएका छन् र अहिले हालसालै हिजो ल्याएको क्याबिन पनि 30-40वटा पुरिएको छ।
मनकुमारी कार्की र सोभिता कार्कीको घरभित्र बाढी पसेको छ। तातोपानी कृषि सहकारी संस्था र भगवती मन्दिरभित्र बाढी पसेको छ। बाढीले मंगला, मानिका र धवलागिरी गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सडक अवरुद्ध बनाएको छ। जनप्रतिनिधि, सुरक्षाकर्मी र स्थानीयवासीहरू डोजर परिचालन गरेर बाढी नियन्त्रणमा जुटेका छन्। बेनी नगरपालिका र पूर्वाधार विकास कार्यालयले दुईवटा डोजर परिचालन गरेका छन्। कमेरे खोलाको पहिरोको कारण लेते खोलामा आएको बाढीले सडकको कलभर्ट थुनिएपछि बाहिरबाट बग्दा दायाँ बायाँ रहेका भौतिक संरचनामा क्षति भएको हो। कलभर्टको विकल्पमा पुल अथवा कजवे बनाउन स्थानीयवासीले माग गरेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले जेनजेको प्रदर्शन, कर्फ्यू र निषेधाज्ञाले खाद्य वस्तु लगायतको आपूर्ति प्रणालीमा प्रत्यक्ष असर परे पनि अभाव नहुने जनाएको छ। अत्यावश्यक वस्तुका रूपमा रहेका यी वस्तुको ढुवानीमा समस्या देखिए पनि मौजात पर्याप्त रहेको सरकारले जनाएको हो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी, खाद्य किराना व्यवसायी संघ र खुद्रा व्यापार संघका अनुसार चामल, दाल, तेल, आटा, मैदा, गेडागुडी पर्याप्त रहेको बताइएको छ। खुद्रा व्यापारीले क्षमता अनुसार मौजात राखेकाले अभाव नहुने व्यवसायीहरूको भनाइ छ। खाद्य वस्तुमा कुनै समस्या नभएकाले मूल्य पनि नबढ्ने व्यवसायीले बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग पनि 28,000 टन खाद्यान्न मौजदात छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा शुक्रबार छापावाला सुनको मूल्य 1100 रुपैयाँले बढेर तोलाको 2,15,800 रुपैयाँ कायम भएको हो। यसअघि बिहिबार छापावाला सुन तोलाको 2,14,700 रुपैयाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य पनि बढेको छ। बिहिबार तोलाको 2505 रुपैयाँ कायम भएको चाँदीको मूल्य शुक्रबार 60 रुपैयाँले बढेर तोलाको 2565 रुपैयाँमा कायम भएको महासंघले जनाएको छ। अबको पालो कृषि खबर। भोजपुरमा सुन्तलामा फल झर्ने रोग देखिएपछि किसान समस्यामा परेका छन्। दाना भेट्नु कुहिएर झर्न थालेपछि व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका किसान चिन्तित बनेका हुन्। जिल्लाका विभिन्न क्षेत्रमा पछिल्लो समय सुन्तलामा विभिन्न रोग देखा परेको हो। भोजपुर गुप्तेश्वरको तमना, रबे, सिमलबोटे, बलौटे र वाछला लगायतका क्षेत्रका करिब 300 किसानले विस्तार गरेको सुन्तलामा फल झर्ने रोग देखिएको हो। सुन्तलामा रोग देखिएपछि रोग किरा नियन्त्रणको लागि प्राविधिक सहयोगसँगै रोगबाट बचाउन आवश्यक उपचार प्रक्रिया थालिएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
सुन्तलामा समस्याहरू देखिएको भन्ने कुराहरू चाहिँ आइरहेछन्। किसानहरू पनि, कतिपय किसानहरू सुन्तलाको जुन नमुना नै बोकेर पनि आइरहनु भएको छ। लिएर आउनु भएको किसानहरूलाई उहाँ त्यो नमुनामा देखिएको समस्याको आधारमा समाधानको उपायहरू सिफारिस गरेर पठाउने गरेका छौँ। र हालसालै हामीले यो भोजपुर नगरपालिकाको 3 नम्बर र 4 नम्बर सिद्धेश्वर र गुप्तेश्वर क्षेत्रमा चाहिँ हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, पहिलाको अहिलेको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना सँगको सहकार्यमा स्थलगत रूपमै फिल्ड अनुगमन पनि गरेका थियौँ। त्यहाँ करिब 4 जना किसानहरूको सुन्तला बगैँचा चाहिँ निरीक्षण गरेका थियौँ। त्यसमा चाहिँ अब अधिकांश चाहिँ यो कत्ले किरा र पतेरोको समस्याहरू देखिएको थियो। त्यसले गर्दा पनि झरेको भन्ने प्रारम्भिक अनुमान हो।
रोग फैलिन थालेपछि किसान उपचारको उपाय खोजिरहेका छन्। स्थानीय किसान शारदा थापाले सुन्तलामा फल झर्ने मात्र नभई हाँगा सुक्ने, ढुसी लाग्ने र पात बेरिने समस्या समेत देखिएको बताएकी छिन्। यो वर्ष फल झर्ने रोगको कारण किसानमा सुन्तलाको उत्पादन घट्ने चिन्ता बढेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जेनजीहरूको आन्दोलनपछि देशभरको अवस्था अस्तव्यस्त भइरहेको बेला अब नेपालमा विभिन्न राजमार्गहरूको अवस्था के छ भन्ने विषयमा हाम्रो खबरदाता विनोद श्रेष्ठ यति बेला मुगलिङबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। विनोद, अहिले तपाईँ कहाँ हुनुहुन्छ? हामीलाई जानकारी गराउनुहोस्। तपाईँ भएको ठाउँमा अहिले त्यहाँको चहल पहल के छ? देशको अवस्था अहिले यस्तो भइरहेको बेला हामीलाई तपाईँ कहाँ हुनुहुन्छ जानकारी गराउनुहोस्।
शान्ति, यतिखेर म चाहिँ मुगलिङ काठमाडौँ सडक खण्डको हामी पृष्ठभूमिमा देख्न सक्छौँ। नागढुङ्गा चेक पोइन्टमा छौँ। यहाँनिर चाहिँ कुनै पनि सवारी साधनहरू खासै चलेको अवस्था छैन। बिहानसम्म केही सवारी साधनहरू सडकमा निकै बाक्लो मात्रामा देखिए तापनि यतिखेर भने सवारी साधनहरू निकै प्राय छ। केही मात्रामा यात्रुवाहक सवारी साधनहरू, ठुला सवारी साधन, माइक्रो बसहरू चलेको अवस्था थियो भने अहिले निकै कम मात्रामा चाहिँ सवारी साधन चलेको अवस्था छ। हामी हिजोदेखि नै विभिन्न ठाउँ यो राजमार्गको बारेमा चाहिँ सवारी साधनहरू कतिको चलेको छ, यात्रुहरूलाई कतिको सहज छ भन्ने विषयमा चाहिँ विभिन्न ठाउँमा पुगिराख्दाखेरि जुन यो मुगलिङदेखि काठमाडौँभित्र नै सवारी साधनहरूलाई अथवा काठमाडौँदेखि बाहिरिने सवारी साधनहरूलाई चाहिँ धादिङको गजुरीमा नेपाली सेना, नेपाल प्रहरीले व्यापक रूपमा चाहिँ चेक जाँच गरेको छ र हामी त्यहाँनिर जुन चेक जाँच गरेको ठाउँमा र जुन भैरवगढ रहेको छ, त्यहाँ भैरवगढको जुन त्यहाँको सेना प्रमुख हुनुहुन्छ असीम श्रेष्ठ, उहाँसँग हामीले केही कुराकानी पनि गरेका थियौँ। उहाँले दिएको जानकारी अनुसार जति 3000 भन्दा बढी फरार कैदीहरूमध्ये झन्डै 100 जनाका फरार कैदीहरूलाई चाहिँ धादिङमा चाहिँ समाउन सफल हुनुभएको छ। समाएकाहरूमध्ये 47 जनालाई हिजो नै नुवाकोट पठाइसकेको जानकारी पाएका छौँ। उहाँले जानकारी गराउनु भएको थियो भने आज थप झन्डै 50 जनाको सङ्ख्यामा फरार कैदीहरू, भागेका कैदीहरूलाई चाहिँ समातेको र उहाँहरूलाई पनि नुवाकोट पठाउने तयारी भइरहेको हामीले जानकारी पाएका छौँ। समग्रमा भन्नुपर्दाखेरि यतिखेर राजधानी जोड्ने मुख्य हाइवेहरू खासै प्राकृतिक प्रकोपका कारण अवरोध छैन। आफैमा यो जुन सवारी चालकहरूले चाहिँ गाडीमा हुन सक्ने क्षति, आन्दोलनकारीले तोडफोड गर्न सक्ने सम्भावना जुन जोखिम रहेको कारणले यतिखेर सडकमा चाहिँ शून्य मात्रामा चाहिँ सवारी साधनहरू चलेको अवस्था छ। बिहानसम्म भने केही हदसम्म चाहिँ चलेको अवस्था थियो। शान्ति,
आजबाट निषेधाज्ञा पनि अलिकति खुकुलो भएको छ। सेनाले चाहिँ निषेधाज्ञालाई पनि खुकुलो बनाएका छन्। राजमार्गहरूमा चाहिँ गाडीहरू आवतजावत गर्ने ठुला साना मझौला के छ त्यहाँ खाद्यान्न वस्तुहरूको सामान ल्याउने ढुवानी गर्ने गाडीहरू पनि तपाईँले त्यहाँ पाउनु भएको छ? अनि यात्रा गर्ने यात्रुहरूले तपाईँलाई के प्रतिक्रिया दिनुभएको छ? उहाँहरूले त अहिले देशको अवस्थाले शास्ति भोग्नु परेको छ, आजबाट केही खुकुलो पनि भएको छ। तपाईँको यो विषयमा यात्रुहरूसँग केही कुराकानी भएको छ?
पक्कै पनि शान्ति, हामी यही हाइवेमा रहेर चाहिँ विभिन्न यात्रुहरू, सवारी चालकहरूसँग चाहिँ कुराकानी गरिरहेको अवस्था हो र उहाँहरूलाई चाहिँ यो खण्डमा यात्रा गर्दाखेरि कतिको शास्ति भइरहेको छ अथवा चल्नको लागि कुनै चाहिँ अप्ठ्यारो बाधा भएको छ कि छैन भन्ने विषयमा पनि हामी कुराकानी गरिरहेका थियौँ। हामी यतिखेर देख्न सक्छौँ कि यो ग्यास बोकेका सवारी साधन चाहिँ आएको छ र उहाँसँग हामी थोरै कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई न्युज खबरमा। कहाँदेखि आउनुभयो? हजुर, देखि। बाटोमा कतिको समस्या छ, गाडीहरू कतिको चलेको अवस्था छ? हजुर, निषेधाज्ञाको प्रभाव तपाईँहरूलाई त्यति परेको छैन जुन तपाईँहरूले खाना पकाउने ग्यास बोक्दै हुनुहुन्छ, रोकटोक भएको छैन। शान्ति, उहाँ चाहिँ यसरी ग्यास बोकेर ल्याउनु भएको चाहिँ चालक हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार यो निषेधाज्ञाको समयमा चाहिँ उहाँहरू पनि चाहिँ रोकिएर बसेको, सवारी साधनहरू नचलाएको, तर निषेधाज्ञा जुन अलिकति खग्लो गरिसकेपछि चाहिँ यतिखेर चाहिँ केही मात्रामा सवारी साधनहरू सडकमा चलेको अवस्थामा हामी देख्न सक्छौँ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो मुगलिन खबरदाता विनोद श्रेष्ठ। जेनजीको आन्दोलन पश्चात देशको अवस्था अहिले अस्तव्यस्त भइरहँदा आजबाट सेनाले निषेधाज्ञा अलिकति खुकुलो गरे पश्चात आवतजावत के भइरहेछ, राजमार्गको अवस्था के छ भन्ने विषयमा हामीलाई नागढुङ्गाबाट प्रत्यक्ष प्रसारण मार्फत खबर सम्प्रेषण गर्दै हुनुहुन्थ्यो। अबको पालो खास खास खबरको।
नेपाली सेनाले पछिल्लो समय विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भइरहेको बताउँदै गलत, भ्रामक र झुटा समाचारमा विश्वास नगर्न आम सर्वसाधारणलाई अनुरोध गरेको छ। नेपाली सेनाले सत्य तथ्य सूचनाको लागि जनसम्पर्क तथा सूचना निर्देशनालय लगायतका स्थानीय स्तरका पृतना हेडक्वार्टरसँग समन्वय गर्न पनि अनुरोध गरेको छ। बर्दियाको ठाकुर बाबा नगरपालिकामा रहेका तीनवटा ओडामा रहेका गाउँहरू डुबानमा परेका छन्। ओडा नम्बर 6, 7 र 8 का विभिन्न गाउँका 100 भन्दा बढी घरमा बाढी पसेको हो। हाल देशभर मनसुनी वायुको प्रभाव जारी रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा राति समेत भारी वर्षा हुने सम्भावना विभागले औल्याएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
अहिले देशभर साधारणतया बदलिरहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान र कर्णाली प्रदेशका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।